आदरणीय दर्शकवृन्दहरू, यहाँनिर हाईटेन्सन पीडित पहल समिति धरान सुनसरी नेपालका आउनुभएको छ।
देवराज शाक्य 1000 रुपियाँ, लक्ष्मी कुमार श्रेष्ठ 1011, मानबहादुर लिम्बू 1000, गङ्गादेवी शाक्य 500, राजकुमारी भुजेल 500, विमला भुजेल 500, लक्ष्मीप्रसाद विक 1000, लक्ष्मीप्रसाद लक्ष्मी लामा 500, रामबहादुर श्रेष्ठ 500, गङ्गादेवी रेग्मी 1005, जितबहादुर राणा मगर 1000, चन्द्रबहादुर श्रेष्ठ 500, सुभाष श्रेष्ठ 500, मदन कुमार राई 500, पुरा माया राई 1500, अनिता लिम्बू 500, तारा शङ्कर 500, पूर्णमाया राई 500, बौद्ध सिंह गुरुङ 500, दिलमाया राणा मगर 1500, सावित्री कार्की 510। त्यसै गरी 15कै अर्को चन्द्रबहादुर लिम्बू इजरायल होटल 2000, बागधन राई 1000 रुपियाँ, भीम शोभा राई 510, विमल बास्के 1000, कुमार श्रेष्ठ 505, उमेश राई 550, विष्णु राई 1500, दिलमाया मगर 1000, माया राई माया 700, कृष्ण मगर 1000, सुशीला रिवाङ्खा 1000, मिरेन्द्र लिम्बा नेपाली 1000, मेरिना राई 1000, रणबहादुर मगर 1000, जितबहादुर थापा मगर 1000, शुक्र लिम्बू 1000, रञ्जित कार्की 1000, जबर बहादुर लिम्बू 1300, कमला विक 500, कुलमान राई 1010, विष्णु कुमारी राई 7150। प्रेम कुमार श्रेष्ठ 2000, सागर श्रेष्ठ 1000, सारा थुलुङ राई 1050, लक्ष्मी थापा 10,005 रुपियाँ, सोमबहादुर लिम्बू 1500 र तीर्थ दाहाल 500। त्यस्तै गरेर अब 15 सुसन रोड संयुक्त पथ धरान 15 महादेव चोकबाट प्रितम कुमार श्रेष्ठ धरान 1 7105 रुपियाँ, मथुरा थापा कार्की 7120 रुपियाँ, सोहन राई प्लस सविता लिम्बू हङकङ, उहाँहरू पनि हाइड्रोजन पीडित हुनुहुन्छ, हङकङबाट प्राप्त भएको यो रकम मलाई 5005 रुपियाँ, भीमबहादुर लिम्बू धरान 15 4000, दिलीप राई उहाँ भोजपुर निवासी हुनुहुन्छ, अहिले हाल उहाँ पनि हाइड्रोजन पीडित हुनुहुन्छ 1000 रुपियाँ, तारावीर मगर 500, तारा राई 500, पूर्ण कुमारी श्रेष्ठ 500, 505 अनि निमा लामा 500। त्यस्तै गरी धौलागिरी मार्ग 15 कल्पना तामाङ 500, प्रितम खड्का 500, हरि खड्का 500, सञ्जय शर्मा 500, तिलकुमारी लिम्बू 500, शङ्कर श्रेष्ठ 500, सङ्गीता मगर 500, सीता आले 500, दुर्गा जिमी 500, विक्रम मगर 500 र टेकबहादुर ठकुरी 555, आनन्द मगर 555। यति नै हो।
15को सक्यो।
अब त्यस्तै 14को मैले गरेँ है त। 14को हाइटेन्सन पहल समितिको 14 प्रेम खापुङ 1000 रुपियाँ, दिलबहादुर तामाङ 500, सावित्री तिमसिना 500, 14बाट चाहिँ 2000 मात्रै प्राप्त भएको छ।
अहिले लास्टमा उठेको पनि भन्नु,
भनिसके।
भइसक्यो, सबै आइसक्यो।
अब 13को अमर सिंह राई 1000 रुपियाँ, बलबहादुर राई 2000, परशुराम राई 2000, जीवनदीप सुब्बा 2000, हर्क सुनुवार 2000, मणिक देवान 2000, गोपाल प्रसाद श्रेष्ठ 1000, सुजी कुमारी लिम्बू 1000, आइन्द्र विक्रम समाम्बे 1000, दिपेश राई शिवकुमार 1500, राजेश कुमार शर्मा 1000, टङ्क प्रसाद आचार्य 500, दिलीप याखा 1000, जेनी देवान 1000, मङ्गल सिंह ओखरङ्गुङ 1000, कुमार गुरुङ 1000, राजेन्द्र तुम्बाम्फे 500, देवकुमारी राई 2100, लक्ष्मी राई 1050, गोकर्ण लिम्बू 1050, वन्दना राई 1000, नरबहादुर थापा 1000, तम्बा शेर्पा चेम्बा शेर्पा 550, निमा नुर्बु शेर्पा 1005, कला कुमारी बुढाथोकी 250, जानुका गुरुङ 500, सङ्गीता श्रेष्ठ 500, दिपेश राई 1000, सरोज तामाङ 1000, केदार नेपाली 500, मणिराज तामाङ 500 र सन्तोष गुरुङ 1000। यो 13को। अब आयो हाम्रो 8को, वार्ड नम्बर 8को। यो के हो? ईश्वरी मिस्त्री के हो? ईश्वरी माझी 500, रिमा कुकुटी 500, शान्ति शर्मा 500, माया कार्की 500, कुमार परियार 500, मैया परियार 500, कुसुम माया तामाङ 500, कला खड्का 500, रेखा खड्का 500, रिता खड्का 500, निशा श्रेष्ठ 500। अब यसमा चाहिँ हाम्रो ब्यानर खर्च भएको छ 480, पाइप खरिद गरेका छौँ 1,42,426 रुपियाँ, नगद बाँचेको छ रु 12,120 रुपियाँ, विविध खर्च भएको छ रु 500 गरेर जम्मा हामीले 1,55,527 रुपियाँ चाहिँ सङ्कलन गरेका छौँ। यो चाहिँ एउटा कुरो म के पनि भन्न चाहेँ भने हाम्रा हिजो युवा साथीहरूले चाहिँ वाचन गरिएन नामहरू भन्न जानुभएको छ। यो हामी स्वयं सङ्कलन गरेको तर्फबाट चाहिँ नाम वाचन गर्दैका छौँ, सुन्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अहिले कसै पनि कसैले ठाडो कान लाउँदैन। म प्रदेश विराटमा पनि पुगिसकेँ, केन्द्रमा पनि पुगिसकेँ, यहाँ हरेक पार्टीहरूको अफिसमा पुगिसकेँ, तर अहिलेसम्म कुनै नेताले समन्वय गर्नु सकेन, कसैले पनि ठाडो कान लगाउनु सकेन अहिलेसम्म। र उहाँले गर्नुभएको छ अहिले, उहाँले धेरै धन्यवाद छ अहिले हर्क साम्पाङज्यूलाई।
हाइटेन्सनबाट पीडितहरू कतिजना परिवार अथवा
अहिले हामी अब 950जना हो, हामीले 15, 13, 14, 4 चाहिँ। अब अहिले यहाँ नयाँ मिसिनु भएको चाहिँ 8 नम्बर वार्ड र 19 नम्बर वार्ड मिसिनु भएको छ। अहिले स्थानीय पनि अहिले उहाँलाई पनि पीडितै छ, उहाँले पनि गरिदिनु सक्नु भएको छैन। यो वास्तवमा माथिबाटै गर्नु पऱ्यो। यो हाम्रो बिच हजुरहरूसँग म बिन्ती गर्छु, हजुरहरूले हाइलाइट गरिदिनु पऱ्यो। कसरी हुन्छ यही वर्षभित्रमा हामीले सुनिश्चित हुनु पऱ्यो, सुनिश्चित हुनु पऱ्यो, गरिदिनु पऱ्यो। हजुरसँग बिन्ती छ है हजुरहरूलाई। हजुर।
अनि त्यसरी छ। र हामीले अब यो चाहिँ नि अब धेरै मानिसहरू पीडित भएको छन्, धेरैजनाको यसमा चाहिँ समस्या भएर चाहिँ 5-7 जना त मान्छेको मृत्यु पनि भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्ण मिडियाले चाहिँ पहिला हामीले नगरबाट सिफारिस पाउनु पनि गाह्रो भइरहेको थियो, अहिले मेयर साहबले हामीलाई सहयोग गरिराख्नु भएको छ। र म चाहिँ यस अहिले यस हाइटेन्सनको स्थानान्तरण गर्ने अध्ययन मार्ग समितिको संयोजक बनाएर उहाँले यो हाम्रो एउटा समिति अहिले चलिरहेछ र यसलाई अब हामीले कसरी स्थानान्तरण गर्ने भनेर उहाँले पनि त्यसको समझदारी गरिरहेछ। हामीले त्यसो भएकोले गर्दाखेरि तपाईँहरू सबैजनाले यो चाहिँ नि समाचार पुर्याइदिनुहोस् र सबैजना हामी हुन सकौँ। यसमा तिनवटा कुराहरू पर्छ हामीलाई। तिनवटा कुरा के के भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको समझदारी, सहमति र समझदारी। समझदारी भन्नाले यहाँको जनप्रतिनिधि लगायत राजनीतिक प्रतिनिधि र पीडित सबैजनाले त्यहाँ यस चाहिँ साँच्चै नै समस्या छ र यो चाहिँ स्थानान्तरण हुनुपर्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई त्यो वैकल्पिक स्थान चाहियो। त्यो चाहिँ 13बाट 14, 14बाट 13 लाने होइन, त्यो चाहिँ घना बस्तीबाट चाहिँ हामीले जहाँनिर चाहिँ त्यो मानिसहरूको बसोबास छैन त्यहाँ लाने हो। र तेस्रो कुरा चाहिँ हामीलाई चाहिएको भनेको के आर्थिक व्यवस्थापन हो। अनि त्यो आर्थिक व्यवस्थापन पनि हामी पीडितहरूले पनि गर्छौँ र हामीलाई सहयोगीको हामीले आवश्यकता छ। तर अहिले चाहिँ कति चाहिँ हाम्रो नेतृत्वहरू अलिकति प्रतिनिधिहरू चाहिँ जिम्मेवार नभएको कारणले पनि हामीलाई समस्या भएको छ। त्यस कारणले गर्दाखेरि नगर प्रतिनिधि, वाडा र सम्पूर्ण पार्टी अनि सबैबाटको हामी एकदमै सकारात्मक अपेक्षा गर्छौँ। हामी आपतमा छौँ, समस्यामा छौँ। यदि हामीले यसरी अपिल गर्दा गर्दै पनि यसरी यसको सुनाइ हुँदैन भने फेरि भोलि जनताहरू आतङ्कित हुनसक्छ। भोलि त्यसको विभिन्न खालका चाहिँ यस्ता खालका समस्याहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि सम्पूर्णहरूमा मेरो अपिल छ, तपाईँ हामी सबैजनाले यसलाई चाहिँ स्थानान्तर गर्नुको लागि सहयोग गरिदिनु होला। हुन्छ, धन्यवाद। विकल्पको लागि हामीले ठाउँ दिइसकेको छौँ, जसबाट हामी तयार गर्ने हो। नगर प्रमुखको नेतृत्वमा यो अत्यन्तै पवित्र, अत्यन्तै महान काम छ। हामी सबैजनाले यसलाई सफलता गर्नुपर्छ, सफल बनाउनुपर्छ। यहाँ कसैले चाहिँ विफल बनाउनुको लागि विभिन्न चाहिँ अडचनबाजीहरू ल्याउँछन् भने त्यसको हामी सामना गर्न तयार छौँ। तर पानी खानुको लागि यो काममा हामी अत्यन्तै राम्रो काम छ। यस्ता कामहरूमा हामी उहाँलाई हामीले सहयोग गरेर यो चाहिँ हामी नगर प्रमुखको नेतृत्वमा भन्छौँ, तर हामी सबैजनाको आवश्यकता हो, हाम्रो सबैको कर्तव्य हो। र फेरि पनि धन्यवाद सबै हाम्रो पीडित सहभागीहरूले तपाईँले आर्थिक तथा श्रमको लागि सहयोग गर्नु जानुहुँदैछ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यसरी नै हामी सबैजनाले गर्नुपर्छ। धन्यवाद। र हामी।